प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। रागेश्री कला निकेतनद्वारा सांगीतिक कार्यक्रम सम्पन्न। कार्यक्रममा निकेतनका प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र वितरण। अनि तामाङ गुम्बामा आज झिन्सेक होम यज्ञ सम्पन्न। रागेश्री कला निकेतन कालेबुङका प्रशिक्षणार्थीहरूलाई आज निकेतनले एक सांगीतिक कार्यक्रम गरी प्रमाणपत्र वितरण गरेको छ। विशेष आज मदर्स डे को सुअवसरमा विश्वका सम्पूर्ण आमाहरूलाई समर्पण गर्दै शास्त्रीय संगीत केन्द्र रागेश्री कला निकेतन कालेबुङले निकेतनका प्रशिक्षणार्थीहरूलाई लिएर एक सांगीतिक कार्यक्रमको आयोजना गरी प्रमाणपत्र वितरण गरेको छ। सन् 1997 मा स्थापित यस निकेतनले सांगीतिक क्षेत्रमा उल्लेख्य कार्यहरू गर्दै आइरहेको छ। आज सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा गीति गुञ्ज संगीत कलेज खरसाङका प्रिन्सिपल गोविन्द सिंह घतानी उपस्थित रहेका थिए भने अतिथिहरूमा विशिष्ट संगीतकार तथा गायकहरू मधुसूदन लामा, अशोक राई, देवकुमार प्रधान, काजी सिंह आदि उपस्थित रहेका थिए। निकेतनले गायन, तबला, पियानो, भायोलिन आदि सबैका प्रशिक्षणार्थीहरू गरी मोट 30 जना प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको छ। कार्यक्रममा निकेतनका विद्यार्थीहरूद्वारा शास्त्रीय अनि पाश्चात्य संगीतको रोचक प्रस्तुति पनि दिएका थिए। कार्यक्रमबारे रागेश्री कला निकेतनका पक्षबाट योगेन्द्र घतानीले थप प्रकाश पारेका छन्।
अहिलेसम्म यस संस्थाले मान्यता प्राप्त भएको थिएन र 2014 मा गएर यसले आज मान्यता प्राप्त गरेको छ अलाहाबाद प्रयाग सङ्गीत समितिद्वारा। र आज विशेष मैले कार्यक्रम राख्नुको उद्देश्य के भने जति पनि नानीहरूले त्यहाँ प्रशिक्षण लिइरहेका छन् उनीहरूले आफ्नो पर्फर्मेन्स आफ्नो मातापितालाई, अभिभावकहरूलाई पनि देखाउने एउटा मौका पाए। त्यसै कारणले यो समारोह आज आयोजित गरियो।
इमोसन क्लब बागधाराको आयोजनामा आजबाट स्थानीय मेला ग्राउन्डमा Bhimrai memorial T10 cricket tournament सुरु भएको छ। इमोसन क्लब बागधाराको आयोजनामा आजबाट मेला ग्राउन्डमा Bhimrai memorial T10 cricket tournament सुरु भएको छ। आजको पहिलो दिनको कार्यक्रममा विशेष रूपले अतिथिहरूमा दोर्जे तामाङ, एसटी भुटिया, पम्मी राई आदि उपस्थित रहेका थिए। खेलामा कालेबुङ वरिपरिका टिमहरू गरी मोट 24वटा टिमले सहभागिता जनाउने छन् भने पहिलो दिनको खेला आरबीसी बनाम ऋषि लायन अनि अल बोयज टीवाईसी बनाम मोटर स्पोर्ट्स माझ सम्पन्न भएको छ। बुद्ध जयन्तीलाई केन्द्र गरी हाल तामाङ गुम्बामा सम्पन्न भइरहेको कार्यक्रम अनुरूप आज झिन्सेक होम यज्ञ सम्पन्न भएको छ। आगामी 14 मई वैशाखी पूर्णिमा तथा बुद्ध जयन्तीलाई केन्द्र गरी गत 5 मईबाट स्थानीय तामाङ गुम्बामा विविध कार्यक्रमहरू सम्पन्न भइरहेको छ। यसै क्रममा आज गुम्बा परिसरमा झिन्सेक होम यज्ञ सम्पन्न भएको छ। स्मरण गराइन्छ कि 2558औं सार्वजनिक बुद्ध जयन्ती समारोह गुम्बाले प्रत्येक वर्ष झैं यस वर्ष पनि भव्य रूपमा पालन गरिरहेको छ। आज सम्पन्न होम यज्ञमा बौद्ध धर्मावलम्बीहरूको व्यापक उपस्थिति रहेका थिए। खस जनजाति संघ कालेबुङ महकुमा समितिको तत्वाधानमा आगामी 1 जुनको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा खस जातीय उभौली पूजा सम्पन्न हुने भएको छ।
खस जनजाति संघ कालिम्पोङ महकुमा समितिको तत्वावधानमा आगामी 1 जुनको दिन कालिम्पोङ रामकृष्ण रंगमञ्चमा खस जातीय उभौली पूजा सम्पन्न हुने भएको छ। आज खस जनजाति कालिम्पोङ महकुमा समितिले एक बैठकको आयोजना गरी उक्त विषयको निर्णय निकालेका हुन्। कृषक कल्याण संगठनको मूल सचिव विष्णु छेत्रीको सभापतित्वमा सम्पन्न भएको उक्त बैठकमा खस जातिको संस्कार, संस्कृति, रीतिरिवाज आदिमाथि चर्चा परिचर्चा भएको थियो। सदा वर्ष खस जनजाति केन्द्रीय समितिले उक्त उभौली पूजा गरिँदै आएको थियो भने यस वर्ष भने कालिम्पोङ महकुमा समितिको तत्वावधानमा उक्त पूजा सम्पन्न हुने भएको छ।